कङ्ग्रेसको संस्थापन पक्ष फ्लेक्सिबल भयो भने बेग्लै कुरा हो, नत्र म चाहिँ 4 वर्षमा अहिलेसम्म मलाई थाहा पनि छैन र मलाई लाग्छ अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ 4 वर्षमा चुनाव महाधिवेशन होला जस्तो छैन है तपाईँहरूको।
त्यो यो किन भन्दाखेरि अब यो सबै काङ्ग्रेसलाई एउटा चिन्ता होला, आफ्नो दृष्टिकोण छ। यो चिन्ताका आधारमा केही विचारहरू फरक पनि होलान्, कोही अगाडि गरौँ कोही पछाडि गरौँ भन्लान्, तर मलाई एउटा चाहिने सहमतिमा पुग्छौँ। हामी नियमितै अधिवेशन पुससम्म भए पनि गर्ने सहमति हुन्छ भन्ने मलाई विश्वास छ। त्यसैले गर्दा त्योभन्दा अर्को विकल्प काङ्ग्रेससँग छैन। काङ्ग्रेसले आफ्नो नियमित महाधिवेशन समयमा गरेर यो फागुन 21 गतेको चाहिने निर्वाचनलाई सफल गर्ने तरिकाले पनि काङ्ग्रेसले सबै पक्षसम्म अगुवाई गरेर त्यो निर्वाचनलाई सफल बनाऊ र देशलाई एउटा सही बाटोमा व्यवस्थापन, त्यसपछि मात्र अगाडि हामी बढ्छौँ। त्यो निर्वाचन कदम कदाचित भएन भने देशले अर्को भड्कालोमा जान्छ, अर्को कोर्समा सुरु हुन्छ, जसले गर्दा त्यो भड्कालोबाट देश धेरै नराम्रोसँग फस्छ र नेपाली जनताले धेरै दुःख पाउँछन्। त्यसैले 21 गतेको निर्वाचनलाई सबै पक्षले स्वीकार गरेर शान्तिपूर्ण ढङ्गले, भयरहित ढङ्गले, निष्पक्ष ढङ्गले यसलाई निर्वाचन गरौँ, त्यसैमा सबैको भलो छ। काङ्ग्रेसलाई आफूलाई सुधार गर्नको लागि नियमित महाधिवेशनबाट नयाँ नेतृत्व र पदाधिकारीहरू सबै वडादेखि लिएर माथिसम्म चयन गरेर काङ्ग्रेसलाई एउटा ऊर्जावान काङ्ग्रेसको रूपमा अगाडि बढाएर सबै पक्षलाई सुम्टेर हामी निर्वाचनलाई सफल बनाउनुको अर्को विकल्प छैन। दानवी।